देश तथा भूगोलको हरेक कुनामा रहनुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ काठमाडौँको सिंहदरबार क्षेत्रबाट। आजको कार्यक्रम काठमाडौँको सिंहदरबारबाट पैदल यात्रा गर्दै काठमाडौँको सुन्धारा क्षेत्रतर्फ अनि न्यु रोड क्षेत्रतर्फ अगाडि बढ्नेछु। अनि यता काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सडकहरू कस्ता छन् अनि यहाँको बाहिरी स्वरूपहरू कस्ता छन् जानकारी दिनेछौँ। र प्रारम्भ गरौँ, आउनुहोस् काठमाडौँको सिंहदरबारबाट अब सुन्धारा न्यु रोड क्षेत्रतर्फ अगाडि बढ्। सिंहदरबार चोकमा चाहिँ सडक पेटी पनि फराकिलो छ, यति राम्रो सडक पेटी छ। अब यहाँको दृश्य चाहिँ देखाउँछु। सवारी साधनहरू पनि चापमा चलिरहेका छन् है। माथिबाट आउँदाखेरि लेन अनुशासन पालन गर्नुपर्ने हुन्छ। यहाँ भद्रकाली क्षेत्रतर्फबाट आउँदाखेरि यो लेन अनुशासन पालना गरेन भने चाहिँ यहाँ ट्राफिक प्रहरीले कारवाही गर्छन् तपाईँहरूलाई। पुतली सडकतिर जानको लागि माथि मन्दिरतिरबाटै छेउको लेनमा आउनुपर्ने हुन्छ। यो बिचमा चाहिँ उताको लेनबाट यता आउन मिल्दैन। यहाँ चाहिँ यता आउने हो भने चाहिँ यो यता छेउको लेनबाट आउनुपर्ने हुन्छ। जबकि यो छेउको लेनबाट आएन भने चाहिँ तल ट्राफिक फन्दमा पर्नुहुन्छ, ट्राफिक कारवाहीमा पर्नुहुन्छ तपाईँ। यहाँ तल एकैछिन त्यहाँतिर पनि जाउँ है त। यो लेन अनुशासन पालना नगर्दाखेरि तपाईँ जरिवाना परिहाल्नु नै हुन्छ। अनि यदि लेन तपाईँ अनुशासन पालना गरेन भने बिचमा दुर्घटना हुने सम्भावना चाहिँ निकै रहेको छ। यहाँ लेन अनुशासन पालना नगर्दाखेरि यहाँ ट्राफिक प्रहरीको कारवाहीमा पर्नु भएको छ, आफ्नो समयको बर्बाद हुन्छ। अनि सुरक्षाको हिसाबले पनि बिचमा लेन चेन्ज गर्दाखेरि दुर्घटना हुने सम्भावना हुन्छ। यो सबै कारवाहीमा परेका सवारी साधनहरू नै यहाँ ट्राफिक प्रहरी बस्नुहुन्छ र बिचमा लेन अनुशासन पालना गरेन भने दुर्घटना हुने सम्भावना, कारवाहीमा पर्ने सम्भावना त्यस्तो रहेको छ। त्यहाँ चाहिँ कारवाहीमा परिसक्नु भयो। अब उहाँ अब यहाँ लेन अनुशासन पालना गरेन भने यहाँ कारवाहीमा परिहाल्छन्। एकदम तीव्र गतिमा माइतीघर, त्यसपछि सिंहदरबार, थापाथली क्षेत्रमा निकै कडाइका साथ ट्राफिक व्यवस्थापन गर्ने गरिन्छ ट्राफिक प्रहरीहरूले। र अगाडि बढौँ। आजको हाम्रो कार्यक्रम रहेको छ सिंहदरबारबाट सुन्धारा क्षेत्रतर्फ अगाडि बढ्दै यहाँको दृश्यहरू, पछिल्लो अवस्थाहरू जानकारी दिने। यहाँ भट्टाभट कारवाहीमा पर्छन् लेन अनुशासन पालना नगर्नेलाई। यहाँ ट्राफिक प्रहरीले तीव्र गतिमा यसरी लेन अनुशासन पालना नगर्नेलाई कारवाही गर्नुहुन्छ उहाँहरूले। यो कारवाहीमा पऱ्यो भनेर चाहिँ चित्त दुखाउनु पर्ने कुनै कारण छैन, किनकि सडक सुरक्षालाई मध्यनजर गर्नुपर्ने हुन्छ। यसरी सवारी चाप, अत्याधिक सवारी चाप हुन्छ काठमाडौँ उपत्यकामा। सडकहरू साँघुरो नै छन्। एकदमै फराकिलो सडक पेटी छ सिंहदरबारबाट भद्रकाली क्षेत्रतर्फ जाँदाखेरि निकै फराकिलो सडक पेटी। यत्रो सडक पेटी जताततै भयो भने चाहिँ निकै राम्रो हुने थियो। फराकिलो सडक पेटी छ, कुनै अवरोध छैन पैदल यात्रा गर्नको लागि। र अगाडि बढ्दैछु, सुन्धारा न्यु रोड क्षेत्रतर्फ अगाडि बढ्छु। यहाँनिर पानी जमेछ, यो पानी चाहिँ अलि सर बग्ने तरिकाले पेटी बनाउनु पर्ने हो। बस्ने ठाउँहरू पनि बनाएको छ यहाँ, टक्क यहाँ बस्न मिल्यो, सफा छ, फराकिलो रहेको छ। अब लागौँ, अगाडि बढौँ है सुन्धारा क्षेत्रतर्फ, न्यु रोड क्षेत्रतर्फ। त्यहाँतिरको पछिल्लो स्थिति, माहौल, सरसफाइमा कतिको प्रगति भएछ भन्ने विषयमा हामी जानकारी दिनेछौँ। यहाँहरूमा जस्ताको तस्तै भिडियो प्रसारणहरू गरिरहेका छौँ। काठमाडौँ उपत्यकामा गर्मी छ, तराईतिर अत्याधिकै गर्मी होला। आहा, यत्तिको सडक पेटी जताततै भयो भने एकदमै राम्रो हुने थियो है। दुर्घटना हुने सम्भावना पनि हुँदैन थियो। सडक पेटी फराकिलो भएपछि मानिसहरू सडक पेटीमै हिँड्छन्। बस्ने ठाउँ राखिएको छ है। यो त एकदम राम्रो हो, काठको छ अनि फलामको छ। यहाँ पनि छ, यहाँ पनि रहेको छ। सवारी साधनहरू निकै जाममा चलिरहेका छन् यता। र यसरी देख्न सक्छौँ सवारी साधन एकदमै चापमा चलिरहेका छन्। रोडहरू साँघुरो छ है, यस्तै रहेको छ यो भद्रकाली क्षेत्र। सडक पेटीमा बोट बिरुवा पनि रोपेको छ, बिछाएर सडक पेटी गजबको बनाएको छ है। आज चाहिँ वाकिङ टुर गर्दैछु काठमाडौँ महानगर क्षेत्रभित्र। अब पसिनै पसिना भएको छ, अब अगाडि बढ्दैछु दृश्यहरूलाई देखाउँदै। यता पृष्ठभूमिमा देख्न सक्नुहुन्छ सवारी साधन आफ्नो चापमा नै चलिरहेका छन् है। यहाँको दृश्यहरू जस्ताको तस्तै देखाउने छौँ है। आज पुलमाथिबाट एकैछिन यहाँको सवारी चापलाई हेरौँ कस्तो रहेको छ, सवारी चाप देखाउँछु पुलमाथिबाट। देख्न सक्नुहुनेछ सवारी साधनहरू निकै चापमा चलिरहेका छन् है। यो चाहिँ एकतर्फी बाटो हो, सुनधाराबाट यो पुरै रत्न पार्क हुँदै परिक्रमा गर्ने एकतर्फी बाटो। एकतर्फी बाटोमा पनि यतिको सवारी साधनहरू पुरै चापमा चलिरहेका छन्। र हामीले यो भिडियो छायाङ्कन गरिरहँदाखेरि 2:34 गइसकेको छ र यतिको चापमा चलिरहेका छन् सवारी साधन र अब केही बेरमा अझै चापमा चल्नेछन्। यो चाहिँ भद्रकाली चोक रहेको छ। यतातिर गयो भने हामी सिंहदरबार, पुतली सडक अनि माइतीघर क्षेत्रतर्फ जान सक्छौँ। यता गयो भने हामी सुनधारातर्फ जान सक्छौँ र गन्तव्य रहेको छ सुनधारा न्यु रोड क्षेत्रको। एकदमै राम्रो छ। यताको सडक पेटी पनि गजबको फराकिलो छ है। यहाँतिर यत्तिको फराकिलो राम्रो। अनि यहाँ रेलिङ लगाएको छ, बार लगाएको छ भनौँ न। अनि जेब्रा क्रस पनि छ यहाँनिर, यसरी जेब्रा क्रसहरू छन्। यो भित्र चाहिँ भद्रकाली मन्दिरको निर्माण काम भइरहेको छ है। यहाँनिर काठमाडौँ महानगरपालिकाले यो जुन रहेको छ यो क्षेत्र, यहाँनिर चाहिँ मन्दिर निर्माणको काम गरिरहेको छ। अब लुरुङ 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 यात्रा गर्दैछु है शहीद गेटतर्फ। यहाँहरूलाई यस्तो हो भिडियो सामग्री कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। हामीले यस्तै जानकारीमूलक भिडियोहरू प्रसारण गर्ने गरिरहेका छौँ। यो चाहिँ शहीद गेट आइपुग्यौँ। अब चार शहीदहरूको प्रतिमा पनि त्यो भित्र रहेको छ। यहाँ चाहिँ जाने ठाउँ छैन, जोखिमपूर्ण तरिकाले त्यहाँ जान पनि मिलेन, तर गेट बन्द छ है। यहाँ गेट त्यस्तो अवलोकनको लागि त्यस्तो खुलाउँदैन। शहीद गेट रहेको छ भने चार शहीदहरूको प्रतिमूर्ति पनि त्यहाँ राखिएको छ है त्यो भित्र। अब त्यहाँ जान मिल्दैन, गेट पनि खुल्ला छैन त्यहाँको। अब विशेष दिनमा मात्रै खोल्ने गर्छ, शहीद दिवसको दिन। अहिले जान मिल्दैन। शहीद गेट यहाँ रहेको छ र यता पारी धरहरा रहेको छ। आजलाई धरहरा त चढ्दैनौँ, तर त्यो यत्रको तलको दृश्यहरू चाहिँ देखाउनेछौँ। यतिको बिचमा दामीको रुख रहेछ है। यहाँ चाहिँ ठुलो रुख रहेको छ। यो रुखले पनि धेरै वर्ष भयो जस्तो छ है। यत्रो रुख रहेको छ, सडक पेटीको बिचमा रहेको छ। यो चाहिँ एकदमै सफा छ, मौसम पनि ठिक ठिकै छ यति बेला। यो शहीद गेटतिरको दृश्य हो। अब त्यहाँ त आँपको रुख पनि रहेछ है शहीद गेटमा, भित्रपट्टिको शहीद गेटको भित्र कम्पाउन्डमा आँपको रुख रहेछ, त्यो चाहिँ आँपको रुख हो। यस्तो छ है यहाँको दृश्यहरू। पहिला जस्तो धुलो धुवाँ चाहिँ छैन है, एकदम सफा छ। गाडीहरूको पेट्रोलको अब गन्ध त आइहाल्छ नै, र सडकहरू सफा भइसकेपछि चाहिँ धुलो धुवाँ चाहिँ अलि कम उड्ने नै भयो, त्यसकारण पनि हो है। गाडीहरूको चाप चाहिँ यदि मजाको छ नि, अब रोड बढाउने ठाउँ पनि छैन है, कहाँबाट बढाउने हो रोड। अब यो ठुल्ठुला बिल्डिङहरूले मुआब्जा दिन सक्ने क्षमता सरकारमा छैन। अब क्षमता भए तापनि त्यो गर्न सक्ने सम्भावना छैन। पृष्ठभूमिमा देखिएको सवारी साधनको चापलाई एकैछिन निहालौँ है त। निकै चापमा चलिरहेका छन् सवारी साधन। बाफ रे बाफ, अब त 3 बज्नै लाग्यो नेपाली घडीमा। अब यो सवारी साधनको यो जाम न्यूनीकरण गर्ने उपायहरू चाहिँ पक्कै पनि यो देशमा 3 तहको सरकार छ, सोच्नै पर्छ यो। बाफ्रे बा, मानिसलाई समयमा पुग्न चाहिँ गाह्रो नै हुन्छ। एकदमै चापमा चलिरहेका छन् एकदमै। धरहराभित्र चाहिँ निःशुल्क पार्किङ रहेको छ है मित्रहरू। यो धरहरा भयो अनि धरहराको मुनि चाहिँ निःशुल्क पार्किङ रहेको छ। त्यहाँ बाइक पार्किङ गरेको छु मैले। सडक पेटी फराकिलो छ अनि सफा पनि छ। यो काठमाडौँ महानगरपालिकाको निकै स्वागत योग्य काम रहेको छ। एकदमै सफा अनि फराकिलो सडक पेटी। यता हेर्ने हो भने चाहिँ सवारी साधनको चाप र पैदल यात्रा गरेरै हिँड्नको लागि चाहिँ रमाइलो नै छ भनौँ। आहा, सवारी साधनहरूको चाप चाहिँ निकै छ। र सुनधारामा चाहिँ यहाँ जमुना लट्रमै फलेको रहेछ, एकदमै पाकेको पनि छ। जामुन पनि भन्छन् र जमुना पनि भन्छन् है। मस्तले पाकेछ लटरमै। यता सिंहदरबार भद्रकाली क्षेत्रतिरबाट आउने सवारी साधनहरू यसरी चलिरहेका छन्। अनि यता त्रिपुरेश्वर क्षेत्रबाट आउने सवारी साधनहरू। यो चोकको दृश्य चाहिँ निकै गजब पो देखिँदो रहेछ। ल हेर्नुहोस्, यताबाट आउने चाहिँ निकै चापमा आएको छ है। हामी यसरी धरहरा देख्न सक्छौँ। विक्रमसम्म 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त भइसकेपछि अहिले चाहिँ यसरी बनाएको छ र यहाँ माथि जान पनि सकिन्छ। आज भने हामी माथि अवलोकन गर्दैनौँ, कुनै दिन अवलोकन गराएर पक्कै पनि देखाउने नै छु। यहाँनिर चाहिँ बनाउनु पर्ने देखियो है। यहाँनिर एकदमै राम्रो बनाएछ यहाँ सडक पेटी। यहाँबाट हामी भित्र जान सक्छौँ। आजलाई हामी प्रवेश गर्दैनौँ र कुनै दिन यहाँ प्रवेश गर्छौँ र त्यतिखेरको सामग्रीमा देखाउनेछौँ। यहाँ चाहिँ अहिले भने सडक पेटी पनि फराकिलो राम्रो बनाएछ अगाडि बढ्दै। र यसरी बस्ने ठाउँ पनि बनाएको रहेछ है काठमाडौँ महानगरपालिकाले। टक्क बस्ने ठाउँ, पानी पर्दा पनि एकदमै सहज हुने भयो, घाम लाग्दा पनि सहज नै हुने भयो। तर यहाँ पानी जम्यो यो, ल हेर्नुहोस्, यो खानेपानीको काम हो यो सडक पेटी बिगार्ने चाहिँ। काठमाडौँ उपत्यकामा कहिले खानेपानीले कहिले विद्युत प्राधिकरणले बाटो बिगारेर हैरान हुन्छ। अब यात्रा गर्दै हिँड्दै हिँड्दै यहाँ पसिनै पसिना भइसक्यो। हिँड्दै चाहिँ अब न्यु रोड गेटतर्फ प्रवेश गरौँ, अलिकति भित्रसम्म कहाँसम्मको दृश्यहरू देखाउन सकिन्छ है। यहाँहरूमाझ जस्ताको तस्तै देखाएर प्रसारण गर्ने हो। पसिनै पसिना भयो। गर्मी बस स्टपमा काठमाडौँको मुटुमा सडक पेटी यो खानेपानीले बिगारेको हो। खानेपानीले के गर्ने यस्तै छ। खानेपानीको पाइप यहाँ अस्तव्यस्त तरिकाले राखेको छ। काम पनि कस्तो ढिलासुस्ती, यो निर्माणको कामले गर्दाखेरि, यो ढिलासुस्तीले गर्दाखेरि यहाँ पैदल यात्राले अप्ठ्यारो भएको छ यहाँ। ल हेर्नुहोस् त, यो चाँडोभन्दा चाँडो बनाइदिएको भए यहाँ पैदल यात्रुले अलिकति सहज पाउँथ्यो नि त। खानेपानीको पाइप ल यसरी अस्तव्यस्त राखेको छ। यो चाहिँ न्यु रोड गेट हो। न्यु रोडभित्र प्रवेश गर्ने सवारी साधन चापमा चलिरहेका छन् यति बेला। अनि यहाँ चाहिँ पानी जमेको रहेछ, हेर्नुहोस् त। यो न्यु रोड काठमाडौँको मुटु प्रवेश गर्ने ठाउँमा यसरी पानी जमेको छ। अब नेपाल एयरलाइन्सको केन्द्रीय कार्यालय यहाँ रहेको छ, यहाँबाट प्रवेश गरौँ। अब न्यु रोडभित्र प्रवेश गरिसकेँ। अब न्यु रोडतिरको दृश्यहरू देखाउनेछ है। सडक पेटी चाहिँ यतिको त राम्रै हो, अब राम्रै मान्नुपर्छ। योभन्दा कहाँ बढाउने ठाउँ पनि छैन।
र पछिल्लो समय पहिलाभन्दा त निकै राम्रो हो नि। सडक सफा छ भने सडक पेटी पनि अलिकति फराकिलो नै छ। रोडतर्फ है, न्यु रोडको दृश्यहरू अगाडि बढाउन अझै सवारी चाप एकदम जाम भयो त यहाँ त। ओहो, निकै जाम भयो है, जाम छ, जाम जाम जाम। र यहाँहरूलाई मोबाइल, कम्प्युटर, ल्यापटप, डेस्कटप जे चाहियो यो न्यु रोड क्षेत्रमै पाइन्छ है। होलसेल मूल्यदेखि लिएर ब्रान्डेड सम्पूर्ण मूल्यमा यहाँ पाइन्छ। सुनचाँदी पसलहरू पनि उपलब्ध छन्। भयभरको नुनदेखि सुनसम्म पाउने ठाउँ हो न्यु रोड क्षेत्र। यहाँ चाहिँ अब नुनदेखि सुनसम्म सबै सामग्रीहरू पाइन्छ। मोबाइल, कम्प्युटर, ल्यापटप, टिभी, अब जे जे चाहियो त्यही त्यही सामग्रीहरू चाहिँ पाइन्छ है। यस्तो छ, अस्तव्यस्त नै जस्तो छ। अब यता अगाडि बढाउन अब पानी पर्ला जस्तो छ है मौसम पनि। ओहो, आजको कार्यक्रम चाहिँ सिंहदरबारबाट सुनधारा हुँदै न्यु रोड क्षेत्रतर्फको रह्यो। यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रमलाई यहीँबाट बिदा हुन चाहन्छौँ है त।